पुरानो दुईवटा दलमा चाहिँ के भयो भने जुनसुकै पोजिसन आयो भने एमाले युवराज खतिवडा बाहेक कसैलाई नदेख्ने, नेपाली कङ्ग्रेसले चाहिँ शङ्कर शर्मा र एक दुईजना बाहेक कसैलाई नदेख्ने। यसले गर्दाखेरि दलले नयाँ अभ्यास, नयाँ सोचहरू पाल्दैन। जस्तै हाम्रो भागमा दुईवटा राजदूत आएको थियो हैन, र हामीले के गरेको थियौँ, पब्लिक अनाउन्समेन्ट गरेको थियौँ, तपाईहरुलाई याद छ भने हैन, योग्य मान्छे आउनुहोस्, तपाईको अनुभव, तपाईको इन्ट्रेस्ट, इच्छा छ भने, तपाई बेस्ट डेलिभरी गर्न सक्नुहुन्छ भने आवेदन दिनुहोस्
योग्य मान्छे आउनुहोस् भनेर
सार्वजनिक आह्वान गरिदिनु भयो।
भनेर हामीले सार्वजनिक आह्वान गरेको थियौँ हैन। हामीले चयन प्रक्रिया जानुभन्दा अगाडि मध्यरातमा दुईजना पाको नेताको हस्ताक्षर भएर हामीले त्यो मौका पाएनौँ, नत्र हामीले त्यो अभ्यास गरेको थियौँ। यो देशमा हैन तपाईले यो मैले चिनेको मान्छे मात्र यो पदमा जानु र नेपाली कङ्ग्रेसको नाममा कोटामा चाहिँ गभर्नर पड्यो भनेर खुला रूपमा स्वीकार्नु त्यो पनि गलत अभ्यास हो। तर यहाँ त लाज लागेको छैन हैन। हामीलाई यो नेपाली कङ्ग्रेस लगायत सबैले यो पार्टीको कोटामा यो, यो पार्टीको कोटामा यो भन्नु नै गलत अभ्यास हो हैन।
नेताहरूले लाज बोध गर्नु पर्थ्यो त्यो कुराहरूमा।
त्यसमा चाहिँ अर्थतन्त्र बुझेको मान्छे अर्थमन्त्री हैन, मोनिटरी पोलिसी बुझेको मान्छे गभर्नर, हामीले यसरी भन्नुपर्ने हो नि।
आज विश्व पौडेल नै किन चाहियो होला मान्यज्यू? जस्तो
हो,
जस्तै शिक्षाको हकमा शिक्षकहरू हेर्नुहोस्, यो म्याथमेटिक्सको टिचर, यो इङ्ग्लिसको टिचर, यो साइन्सको टिचर भन्नुपर्ने हो नि। तर यहाँ कस्तो भयो, यो कङ्ग्रेसको टिचर, यो एमालेको टिचर, यो माओवादीको टिचर भन्ने भयो नि
सङ्घको टिचर,
सबै
हैन।
सङ्गठनको टिचर, त्यस्तो भयो।
जान्ने
हो, त्यस्तै यसमा गभर्नरमा पनि उहाँहरूले त्यो गर्न थाल्नुभयो।
विश्व पौडेल उचित हुन् कि होइनन् अहिलेको हकमा भन्नुपर्दा?
अब होइन, यस्तो हो, मैले हेर्दाखेरि मलाई निष्पक्ष र स्वच्छ रूपले तपाईँ सोध्नुहुन्छ भने डाक्टर गुणाकर भट्ट नै उपयुक्त पात्र हो हैन, किनकि उहाँ नेपाल राष्ट्र ब्याङ्कमा कार्यकारी निर्देशक पोजिसनमा हुनुहुन्छ। एउटा कुरा तथ्याङ्क र मोनेटरी पोलिसीमा अमेरिकाबाट PhD गरेर आउनु भएको छ। उहाँको विषय र उहाँको क्षेत्रगत अनुभव दुइटै म्याच गर्छ। अहिलेसम्म यत्रो लामो करियरमा कतै केही दाग लागेको छैन हैन।
गुणाकर भट्ट नै तपाईँको प्राथमिकतामा अहिले देख्नुभयो,
होइन, त्यो हुनु पर्थ्यो। यति विवाद हैन, यति विवाद यति लम्बाएर यत्रो गरेर जानु नै आवश्यक थिएन हैन।
आज साझा प्राथमिकता।
अनि अर्को कुरा अघि माननीय हरि ढकालले पनि जोड्नुभयो, जो व्यक्ति छनौट समितिमा बसेको छ उही व्यक्ति मै बन्छु भनेर अगाडि बढ्ने एउटा कुरा। अर्को नेपाल राष्ट्र बैङ्कको कानुनको दफा 21 को क अनुसार राजनीतिक दलको सदस्य वा पदाधिकारी बन्न पाउँदैन भनेर भनेको छ। अब त्यसमा उहाँहरूको दलिल के हुन सक्छ भने होइन, त्यो पद त छोडेर आउँछ नि भनेर है।
राजीनामा दिएर आउँछु
तर नेपाल राष्ट्र ब्याङ्कको 21 कले छोडेर आउने परिकल्पना गरेको छैन।
भनेको दाग लागेकै हुनु भएन, ट्याग लागेको हुनु भएन,
दाग होइन, दाग नभनौँ, आबद्धता भएको भएन हैन।
ट्याग भनौँ न, कुनै पार्टीको ट्याग लागेको हुनु भएन।
आज यो सारा पेचिलो बन्नुको कारण के होला मान्यज्यू? सरासर भन्नुपर्दा गुणाकर भट्टलाई आज गोटी किन बनाइयो, के कारण? बिचौलिया बेडसम्म बिचौलिया भनेर जसरी सत्तापक्षकै मान्यज्यूले भन्नुभयो, अनि ठ्याक्कै भनिदिनुहोस् न।
होइन, म त्यो त्यति होइन, त्यति एकैछिन होइन, त्यहाँसम्म म जानै चाहदिनँ होइन।
होइन, बिचौलियाको आज हालीमुहाली भयो, हाबी भयो।
एकैछिन पख्नु न होइन, एकैछिन। के हुन्छ भने यसको सबैको कारक के हो भने अघि नै मैले भनिसकेँ, यस्तो अवस्था किन आउँछ भन्दा एउटा आफ्नो कम्फर्ट जोनभन्दा बाहिरको मान्छेमा विश्वास नभएर, प्रोफेसनल प्र्याक्टिस नभएर, व्यावसायिक अभ्यास नभएर होइन। मलाई चाहिँ राम्रो विपद व्यवस्थापन गर्न सक्ने मान्छे चाहिँ विपद व्यवस्थापनको म उसमा प्रमुख कार्यकारी बनाइदिन्छु भनेर भन्दा पनि मेरो फुपूको छोरा र मामाको छोरा खोज्छु भन्ने अभ्यास भयो होइन। भनेको प्रोफेसनल प्र्याक्टिस भएन एउटा कुरा। दोस्रो कुरा चाहिँ यहाँ सेटिङको अभ्यास भयो। अब आफ्नो कम्फर्ट जोनभन्दा बाहिरको मान्छे आयो भने त मैले केही लालसा अपेक्षाहरू राख्न गाह्रो भयो नि होइन। त्यो दुईटा कुरा हो
नियुक्तिमा पनि सेटिङ छ
होइन। यो मैले भनिहालेँ नि होइन, मैले जवाफ नै दिइसकेपछि तपाईँ नियुक्तिमा हेर्नुहोस्, अब एडभान्स पख्नु न होइन, त्यो प्रश्नमा म जानै चाहदिनँ होइन।
भनेको सुटकेसको सेटिङ हामीले भन्न खोजेको होइन। यो चाहिँ कतिको करोडमा छ, अरबमा छ, के छ?
तपाईँले मलाई यो प्रश्न 10 चोटि सोधे पनि म फिगर भन्दिनँ, मलाई थाहा नै छैन, किनकि म त्यो सेटिङमा आबद्ध व्यक्ति होइन। छ भनेर सुन्छु म होइन, र जान्छ होला होइन, जान्छ होला।
सुटकेस जान्छ कि जाँदैन?
अब तपाईँले कालो सुटकेस जान्छ कि रातो भनेर सोध्नु होला फेरि होइन, त्यसैले त्यो नसोध्नुहोस् होइन। मलाई थाहा छैन कति फिगर जान्छ, त्यो अभ्यास छ भन्ने हामी सुनिरहेको छौँ अहिले। हामी त्यस्तो प्र्याक्टिस गरेका छैनौँ अहिलेसम्म। हामीलाई थाहा छैन कतिको जान्छ, कस्तो रङको सुटकेस जान्छ, कसले लिएर जान्छ, होइन, दाइले लिएर जानुहुन्छ कि भाउजूले लिएर जानुहुन्छ, कुन चाहिँ देवरले लिएर जानुहुन्छ, जेठोले कि कान्छोले, त्यो थाहा छैन मलाई, होइन। त्यसैले त्यो अभ्यासहरू छन्, त्यसैले गर्दा त यति समय लागिराखेको छ, अन्यथा होइन
त जान चाहिँ जान्छ होइन। यो देश बिना गभर्नर पनि चल्न सक्छ भने यो विश्वमा यस्तो इतिहास छ गभर्नर बिना देश चलेको
छैन। यसको ब्ल्याक एन्ड व्हाइट जवाफ के हो भने विश्वमा कतै पनि यति लामो समयसम्म गभर्नर बिनाको अर्थतन्त्र मोनेटरी पोलिसी चल्दैन। एउटा कुरा, ग्रे जोनमा भएको देशमा त झन् चल्दैन, होइन।
भनेको अब हामी सिधै ब्ल्याक लिस्टमा पर्छौँ।
हामी ग्रे लिस्टमा भएको देशमा त एक हप्ता पनि हामीले खाली नराखेर यसलाई चलायमान बनाइहाल्नु पर्ने। तर तपाईँलाई अर्को कुरा थाहा छ, यो हामी ग्रे लिस्टमा पर्नुको कारण चाहिँ के हो भने हामीले कोभिड बेला एकदमै आर्थिक लचकताको अभ्यासहरू धेरै गऱ्यौँ, सहज रूपमा लोन दियौँ, सबै गऱ्यौँ। तर सामान्य रूपमा अर्थतन्त्र फर्किँदै गर्दा त्यो आर्थिक लचकतालाई हामीले नियमन गरेनौँ। त्यो किन गरेनौँ भने यसरी नै राजनीतिक रूपमा विभिन्न आकाङ्क्षा भएको व्यक्तिहरू पदमा भएकोले गर्दा उसले निष्पक्ष रूपमा अर्थतन्त्रलाई एउटा नियामक निकायको नेतृत्वमा रहेर उसले व्यवस्थापन गरेन, उसले त्यो लचकता नै सधैँ छोडिदिइराख्यो, होइन। त्यसले गर्दाखेरि आज हाम्रो इन्डिकेटर्सहरू, हाम्रो सूचकहरू चाहिँ धेरै अनपेक्षित रूपमा फरक र गलत हुन गएकोले गर्दा यस्तो अवस्थामा त हामीले नियामक निकायमा एकदमै यथाशीघ्र नेतृत्वमा कोही मान्छे लिएर आएर त्यो लचक अवस्थामा रहेको त्यो बेलाको आवश्यकता थियो। हेर्नुहोस्, कोभिड बेलामा अर्थतन्त्र अलि लचक नभइदिएको भए बाउन्स ब्याक हुँदैन थियो, तर बाउन्स ब्याक हुँदै गर्दाखेरि तपाईँले नियमन गर्नु परेन अब, होइन।
भनेको यस्तै यस्तै हुने हो भने 2025 सम्ममा हामी ब्ल्याक लिस्टमा जान्छौँ।
त्यसैले गर्दा हो ब्ल्याकलिस्टमा जान सक्छौँ, होइन। तपाईँले भन्नुभयो जस्तो त्यो डेडलाइन राखेर म भन्न त सक्दिनँ, तर जाने अभ्यास र सम्भावनाहरू हामीले बढाउँदैछौँ।
भनेको अब यो भैरवा एयरपोर्टको काण्ड हिजो हेर्नुभयो, त्यहाँ भैँसीहरू दौडिरहेको तस्बिर जो अहिले भाइरल भइरहेको छ, यो भैरवा एयरपोर्ट साँच्चै आज भैँसी चर्ने खण्डहर जस्तै बनेको अवस्था हो। ठ्याक्कै हेर्नुपर्दा हिजोको तस्बिरले के बतायो?
तपाईँहरू यसमा अलि धैर्य भएर सुनिदिनुहोस् ल। म त्यही उपसमितिमा भएको हुनाले प्राविधिक रूपमा मैले बुझेको कुरा तपाईँहरूलाई म जवाफ दिन्छु र बुझाउने प्रयास गर्छु। भैरवा एयरपोर्टको निर्माण कार्य आजभन्दा लगभग त्यसको परिकल्पना 15 वर्ष अगाडि जस्तो त्यसको अभ्यासहरू हुन थाल्यो, होइन। यो माओवादी 2006मा 16-17 वर्ष अगाडि मेन स्ट्रिममा आएपछि अनि माओवादीले आफ्नो एक किसिमको सोच के बनाएको थियो भने हामी यो स्मार्ट सिटीहरू धेरै बनाउँछौँ, होइन, साफै बगरमा पनि ठुलो सहर बनाइदिन्छौँ भन्ने एउटा सोच थियो। तर पछि रियलाइजेसन के भयो भने इकोनोमिक रिटर्न्स भन्छ, तपाईँले लगानी त्यो ठाउँमा गर्नुहुन्छ जहाँबाट तपाईँले आम्दानी पनि पाउनुहुन्छ, होइन। So economically value investment wise चाहिँ सहरलाई नै ठुलो सहर बनाउने पहिला, अनि त्यसपछि स्मार्ट सिटीमा जाने परिकल्पनाहरू हुँदै गर्दा भइराखेकै एयरपोर्टहरूलाई बढाउने भनेर लुम्बिनी, पोखराहरूको परिकल्पना भयो, होइन। पोखराको हकमा पहिलो यसको अनुसन्धान भएको 1984मा हो, होइन। त्यो बेलामा श्रेष्ठ कन्सल्टेन्सी भन्नेले फिजिबिलिटी स्टडी गर्यो। 1989मा जाइकाले यसको विस्तृत अध्ययन गर्यो, लगभग 350 पेजको उसले अध्ययन गर्यो। त्यसरी नै भैरवाको भयो। तर भैरवाको प्रशासनिक अध्ययन चाहिँ भएन। प्रशासनिक अध्ययन नभएपछि के भयो भने त्यसले गर्दाखेरि अहिले आएर पूर्व पश्चिम रनवे छ, होइन, उत्तरतिर टर्मिनल बिल्डिङ छ, दक्षिणतिर चाहिँ जग्गा अधिग्रहण गरेको छ जहाँ चाहिँ प्रयोग नै छैन त्यसको, लगभग 8 बिघा त्यो जग्गा अधिग्रहण गरेकोले गर्दा त्यहाँ करप्सन भएको। पोखराको हकमा करप्सन भएको ठाउँ चाहिँ त्यो 8 मिटर अझै हाइट हुनुपर्थ्यो रनवे, जसले गर्दा त्यो रनवे हाइट त्यति नभएकोले गर्दा यदि ओभरसुट गर्नु पर्यो भने कहिलेकाहीँ आपतकालीन अवस्थामा ल्यान्ड गर्न नसकेर ओभरसुट गर्यो भने 45 डिग्रीमा ओभरसुट गर्नुपर्छ, जुन एभिएसनको अवस्था अनुसार चाहिँ निकै जोखिमपूर्ण हो। त्यसरी नै त्यहाँ के भएको छ भने भैरवाको भौतिक संरचनामा 643 करोड खर्च भएको छ, जुन ठाउँमा करप्सन हुँदै भएन भन्न सकिँदैन, तर धेरै चलखेल भएको छैन होला, किनकि भौतिक संरचना रनवे टर्मिनल बिल्डिङ 643 करोड अलि अभियस सुनिन्छ, तर त्यहाँ 2317 करोडको चाहिँ जग्गा अधिग्रहण गरिएको छ। त्यो भनेको ठुलो अमाउन्ट हो, होइन? त्यसैले हामीले यसरी ब्रेकडाउन गर्नुपर्छ। पोखरामा करप्सन कहाँ भएको छ? रनवेमा भएको छ। 8 मिटर हुनुपर्ने भन्दा खाल्टोमा बनाएको छ। त्यसलाई 8 मिटर उठाउँदै गर्दा 450 करोड अझै थपिन्थ्यो, तर त्यो बजेटमा चाहिँ भयो, निर्माण कार्यमा त्यो नबनाउँदै गर्दा त्यो रकम फर्काइएन। भनेपछि 450 त्यहाँ वाइड एरिया नेटवर्क भनेर वान भन्छ, त्यो डाँडाहरूमा त्यो नेटवर्क, बर्डको मुभमेन्ट, बादल सबै, नटिकल माइल एयरको मुभमेन्ट सबै कुराहरू क्यालकुलेट गर्नको लागि वान राखिन्छ। तर वान नचलाइकन लगभग 155-60 करोडको किनेको त्यो चलाएकै छैन।
ए
भनेपछि किन किन्यौ त्यो, होइन? यस्तो यस्तो ठाउँमा करप्सन भएको छ। हामीले केलाएर हेर्दै गर्दा पोखरामा, यतातिर जग्गा अधिग्रहणमा भैरवमा जुन 2300 चान्चुन करोड रुपियाँको जग्गा अधिग्रहण गरेको छ।
पोखराको सेक्टरमा
हिजो हामीले पत्रकार ऋषि धमला र पर्यटन राज्य मन्त्री भैँसीले लखाटेको देख्यौँ पनि, होइन? तपाईँले त्यो जग्गा पनि हेर्दै गर्दा एयरपोर्टको जग्गा जस्तो देखिन्छ?
होइन, त्यो त खण्डहर, खोला, नदी के हो त्यो?
छैन, होइन? खण्डहर देखिन्छ। भनेपछि त्यो किन किन्यौ त, होइन? प्रश्न त्यहाँ आउँछ। सो त्यसैले गर्दा अब भैरवाको अहिले अध्ययन उपसमितिको संयोजक तात्कालीन पर्यटन मन्त्री योगेश भट्टराईज्यू रहनुभयो, 15 महिनाको लागि पर्यटन मन्त्री हुनुहुन्थ्यो। त्यो दौरान चाहिँ त्यहाँको निर्माण कार्य भएकोले गर्दा त्यही उपसमितिको एकजना सदस्यको हिसाबले मैले प्रश्न उठाएँ, तपाईँ नबस्नुहोस् यसमा, यो प्रतिवेदन विवादरहित रहँदैन भनेर है।
कन्फ्लिक्ट अफ इन्ट्रेस्ट देखिन्छ।
अनि उहाँले छोड्नुभयो। अब भोलि 1:30 बजे हाम्रो यही सदनमा बैठक भइरहेको दौरान हामी शङ्कर हलमा बसेर वा लोत्से हलमा बसेर हामीले चाहिँ अर्को नयाँ संयोजक चयन गर्दैछौँ। त्यसपछि भैरवाको अध्ययन पनि अगाडि बढ्छ। मैले अब म यो भन्दै टुङ्ग्याउँछु, मैले उहाँहरूलाई के भनेको छु भने जोसुकै बस्नु संयोजक, म बन्दिनँ भनेर मैले अस्ति लेखा समितिमै स्वीकारिसकेँ, किनकि मैले नै भएकोलाई तपाईँ नबस्नुहोस् भनेर आफू बस्नु मिल्दैन, व्यवहारिक रूपमा त्यो भ्रष्टाचार हो, होइन? कसैलाई असहज परिस्थिति गरिदिएर आफू बस्नु हुँदैन भनेर मैले त्यहीँ म बस्दिनँ भनिसकेँ, होइन? अब जोसुकै हुँदै गर्दा मैले उहाँहरूलाई के चुनौतीपूर्ण अनुरोध गरेको छु भने यो अध्ययनहरू हामीले गरेका छौँ है, कहाँ कहाँ कमजोरी भएको छ, कहाँ कहाँ बदमासी भएको छ भनेर 1989देखिको 1984देखिको रिपोर्टहरू सङ्कलन गरेर बसेका छौँ हामी। त्यसैले गर्दा हामी अध्ययन गरेर यसमा तयार छौँ। तपाईँहरू जोसुकै हुनुहोस्, तर यो प्रश्नहरूको जवाफ चाहिँ तपाईँहरूले दिनुपर्छ भनेर उहाँहरूलाई चुनौतीपूर्ण अनुरोध गरेर हामी बसेका छौँ। धन्यवाद।
जस्तै कि एउटा प्रश्न, जसरी चाहिँ पूर्व मन्त्रीले भन्नुभएको छ 400 बिघा जग्गा पनि नचाहिने ठाउँमा 806 बिघा जग्गा किन किनियो?
भनेको मान्यज्यू जस्तो
खोला किनिएको छ, नदी किनिएको छ, इन्डियाको बोर्डर सुनवालसम्म किनिएको छ, त्यो कसको इन्ट्रेस्टमा किनियो? भूमाफिया पोस्नका लागि किनेको हो त्यो जग्गा? 806 बिघा भने चान्चुने जग्गा त होइन।
तपाईँले सोध्नु भएको प्रश्नमा मेरो सहमति छ र यो प्रश्नमा उपसमितिको जो संयोजक हुनुहुन्छ अब आगामी भोलि बैठकबाट उहाँलाई यो प्रश्न सोध्नेछु। यो प्रश्नको जवाफ दिने जिम्मेवारी मेरो होइन। त्यो बेलाको मन्त्री, त्यो बेलाको पर्यटन मन्त्री, त्यो बेलाको अर्थमन्त्री, जग्गा अधिग्रहणको जिम्मेवारी जसले लिनुभएको थियो परियोजनाको प्रमुख, त्यो बेलाको डिजी, उहाँहरूले हो यो जवाफ दिनुपर्ने। हाम्रो प्रश्न तपाईँकै प्रश्न हो कि जग्गा नचाहिएको जग्गा, बोर्डरसम्मको जग्गा जुन प्रयोगै हुँदैन, रनवे पूर्व पश्चिम छ, तिमीले दक्षिणतिर तन्काएको छौ, उत्तरतिर तन्काएको छौ, त्यो किन गर्यौ, त्यो किन चाहिएको थियो भनेर हाम्रो प्रश्न पनि यही हो। यसमा म अध्ययन गर्छु र उहाँहरूलाई पनि यो प्रश्न सोध्छु।
भनेको अब प्लेन चाहिँ त्यहाँ उड्दैन, भैरवा पनि त्यत्तिकै जाने भयो, पोखरा पनि लगभग त्यस्तै त्यस्तै हुने भयो। इन्डियाले स्वीकृति नदिन्जेलसम्म त भैरवामा प्लेन उड्ने कुरा भएन।
होइन होइन होइन, त्यसरी पनि हामी एकैचोटि निष्कर्षमा पुग्न पनि हुँदैन, होइन? त्यसलाई कसरी सञ्चालन गर्न सकिन्छ भन्ने तरिकाहरू एउटा डाइमेन्सन हुँदैन, एउटा आयाम हुँदैन त्यसको। हेर्नुहोस्, यो ठुलो परियोजनाहरू बहुआयामिक हुन्छ, यसको एउटा एङ्गलले नै कन्क्लुजनमा पुग्न सकिँदैन। त्यसैले गर्दाखेरि यसको सम्भाव्यता अध्ययन पहिला जुन हुनुपर्थ्यो त्यो अहिले पनि गर्न सकिन्छ।
अब के गर्ने त्यहाँ? माछा पालन, भैँसी पालन, कुखुरा पालन, बाख्रा पालन गर्ने हो कि के गर्ने?
होइन, त्यसरी यो प्रश्नहरूको तुक छैन, मैले जवाफ दिइसकेँ।
होइन, अन्त्यमा जस्तो
यसको सम्भाव्यता अध्ययन गरेर फरक आयामबाट यसलाई सञ्चालन कसरी गर्न सकिन्छ भन्ने यथेष्ट सम्भावना छ।
हो त्यही मान्यज्यू
एकैचोटि यसलाई चाहिँ अब यो कामै लाग्दैन, खतमै भयो भन्ने निष्कर्षमा नपुग्नुहोस्, होइन?
चित्त चाहिँ बुझ्या तपाईँहरूले?
जस्तो मान्यज्यू तपाईँले भने जस्तो यो कार्यान्वयनमा जाने, अब को समितिमा बस्ने को नबस्ने, समिति बन्ने कि नबन्ने, समितिले कस्तो प्रतिवेदन बाहिर ल्याउने, यो कार्यान्वयन हुन्छ कि हुँदैन? जस्तो रवि लामिछानेको हकमा यही संसदमा 2 महिनासम्म संसद अवरुद्ध भयो, संसदीय छानबिन समिति बन्नुपर्छ भन्यो, त्यो अहिले फास्ट ट्र्याकमा यति धेरै अगाडि बढेको छ कि त्यस्तै किसिममा अब यो बढ्छ कि बढ्दैन, मूलत प्रश्न त यो रहन्छ, बढ्छ कि बढ्दैन भन्ने चाहिँ प्रश्न हो।
प्रतिपक्षको मुख्य भूमिका छ यसमा।
म यसको जवाफ चाहिँ एकदमै कठोर भएर दिन्छु होइन। त्यो जवाफ के हो भने यसमा न्यायोचित छानबिन हुन्छ र यसको एकदमै स्पष्ट छानबिन भएर यो दुइटै एयरपोर्टको करप्सनको बारेमा, दुइटै एयरपोर्टमा करप्सन भएको छ भन्ने आशंकाको आधारहरू, त्यसको तर्कहरू यथेष्ट छ, पर्याप्त छ होइन। तर हामीलाई शङ्का कहाँ छ भने यसको आएको प्रतिवेदन प्राविधिक रूपमा, वैज्ञानिक रूपमा एकदमै निष्पक्ष प्रतिवेदन आउँछ भन्ने कुराको पनि हामीलाई आशंका छ। किनभने समितिमा धरी गठबन्धनको छाया छ होइन। समितिमा प्रधानमन्त्रीज्यूकै परिवारको सदस्य सभापति हुनुहुन्छ। अहिले वर्तमान सरकार, वर्तमान क्याबिनेटको एगेन्स्टमा उहाँ जानुहुन्छ भन्ने कुरामा हाम्रो आशंका छ, उहाँ जानुहुन्न एउटा कुरा। त्यसैले गर्दा प्रधानमन्त्री भनेको देशको CEO हो, प्रमुख कार्यकारी हो र प्रमुख कार्यकारी जुन परिवारको हुन्छ त्यही परिवारको सदस्य अडिटर राखिँदैन होइन, अडिटर फरक राखिन्छ। त्यसैले गर्दा बोर्डले बैठक गरेर अडिटर हायर गर्ने प्रचलन हुन्छ नि कम्पनीहरूमा पनि। यता चाहिँ प्रधानमन्त्री र प्रधानमन्त्री को पार्टीकै सदस्य सार्वजनिक लेखा समितिको सदस्य सभापति भएको हुनाले हामीलाई यसमा कार्यान्वयनमा आशंका छ।
भनेको ऋषिकेश पोखरेलमाथि तपाईँहरूको भरोसा छैन,
होइन, उहाँ चाहिँ यो सरकारप्रति, सरकारको भ्रष्टाचारमा संलग्नताप्रति र गठबन्धनमा फेरि अरू हामीले आशंका गर्ने ठाउँहरू नेपाली कङ्ग्रेस वा अरू अरूप्रति छ, त्यसमा हामीलाई चाहिँ निष्पक्षताको आशंका छ एउटा कुरा। अर्को कुरा मैले के पनि सुने भने नेपाली कङ्ग्रेसको प्रमुख सचेतक माननीय श्याम घिमिरेज्यूको सक्रियतामा शुक्रबार दिउँसो 2 बजेतिर सिंहदरबारमा सार्वजनिक लेखा समितिमा रहनुभएका नेपाली काङ्ग्रेस र नेकपा एमालेका सदस्यहरूको सेपरेट बैठक बस्यो र यसलाई कसरी सल्टाउने भनेर छलफल सुरु भयो होइन।
त्यो सल्टाउन चाहिँ खोज्नु भएको
यसरी छलफल हुनु नै आशंकाको कुरा हो नि। उहाँहरू त अहिले बोर्डको बैठक बोलाउनु पर्ने होइन र समितिको बैठक बोलाएर त्यसमा यथेष्ट छलफल गर्नुपर्ने हो नि, सम्बन्धित साझेदार र जिम्मेवारलाई बोलाएर छलफल गर्नुपर्ने हो नि।
हो।
तर आफै आफै बसेर बैठक गर्नुहुन्छ भने त्यसले पनि हामीलाई आशंकाको पर्याप्त स्थान दिन्छ। त्यो अभ्यास गलत हो। धन्यवाद।
हस्, thank you so much.